यो कुनै दुईतर्फी सहमति पत्र होइन, यो त इरानले कोरेर दिएका त्यस्ता कठोर शर्तहरू हुन् जहाँ महाशक्ति अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले लाचार भएर अक्षरशः स्वीकार्न बाध्य भएका छन्। 3 महिना लामो भयानक विनाश, अरबौं डलरको आर्थिक क्षति र अमेरिकी सैनिकहरूको बलिदानले अन्ततः कुनै अर्थ राखेन। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको उक्साहटमा लागेर इरान विरुद्ध अपरेसन एपिक फ्युरी नामक सैन्य अभियान सुरु गर्नु वासिङटनका लागि उसको इतिहासकै सबैभन्दा ठूलो रणनीतिक भूल साबित भएको छ। तर यो युद्धको सबैभन्दा ठूलो र विनाशकारी पराकम्पन अब अमेरिकाले होइन, इजरायल आफैले भोग्नुपर्नेछ। नेतन्याहुले जुन ग्रेटर इजरायलको सपना बुनेर अमेरिकालाई युद्धको आगोमा होमेका थिए, आज त्यही सपनाको जलिरहेको भग्नावशेषमा इजरायल आफै पुरिने खतरा उत्कर्षमा पुगेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरानले कोरेर दिएको त्यो कठोर शर्तले कसरी अमेरिकालाई समेत घुँडा टेक्न बाध्य पार्यो, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। 28 फेब्रुअरी 2026मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले अपरेसन एपिक फ्युरी नाम दिएर इरान विरुद्ध चालेको सैन्य कदम आधुनिक इतिहासकै एउटा सबैभन्दा ठूलो रणनीतिक भूल साबित हुन पुगेको छ। यो सैन्य अभियान कुनै आकस्मिक घटना थिएन, बरु यसको पछाडि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको गहिरो राजनीतिक उक्साहट र कपटपूर्ण रणनीतिले काम गरेको थियो। जतिबेला युरोपको मध्यस्थतामा अमेरिका र इरानबीच दशकौं लामो दुश्मनी अन्त्य गर्नका लागि अत्यन्तै सकारात्मक र सक्रिय वार्ताहरू भइरहेका थिए, ठिक त्यही बेला इजरायलले चालेको रणनीतिक चालकै कारण त्यो शान्तिवार्ता सफल हुन सकेन। यदि त्यो शान्तिवार्ता सफल भइदिएको भए नेतन्याहुको ग्रेटर इजरायलको विस्तारवादी सपना सधैँका लागि समाप्त हुन सक्थ्यो। त्यसैले अमेरिका र ट्रम्पसँग निकै राम्रो सम्बन्ध भएको इजरायली प्रधानमन्त्री नेतन्याहुले राष्ट्रपति ट्रम्पलाई उक्साएर इरानमाथि आक्रमण गर्नका लागि राजी गराए। नेतन्याहुले ट्रम्पलाई यो विश्वास दिलाएका थिए कि इरानको आन्तरिक जनता पहिलेदेखि नै त्यहाँको इस्लामिक शासन व्यवस्थाको विरुद्ध सडकमा उत्रिएका छन्, त्यसैले अमेरिकाले मात्र त्यहाँको शीर्ष नेतृत्वलाई निशाना बनाएर एउटा ठूलो सैन्य धक्का दिने हो भने इरानी जनताले अमेरिकी सेनाको स्वागत गर्नेछन्। नेतन्याहुले दावी गरेका थिए कि पहिलो दिनमै इरानले आत्मसमर्पण गर्नेछ, त्यहाँ तत्कालै सत्ता परिवर्तन हुनेछ र इरानी जनताले अमेरिकी राष्ट्रपतिको जय जयकार गर्नेछन्। तर यो सैन्य अभियान सुरु भएको 2 हप्ताभित्रै नेतन्याहुको यो दावी इतिहासकै सबैभन्दा ठूलो झुट प्रमाणित भयो। इरानले आत्मसमर्पण गर्नुको साटो वासिङटन र तेल अभिभले सोच्दै नसोचेको स्तरमा कडा र व्यवस्थित प्रत्याक्रमण सुरु गर्यो। इरानले कतार, साउदी अरब, संयुक्त अरब इमिरेट्स, बहराइन र कुवेत जस्ता क्षेत्रमा रहेका अमेरिकी सैन्य अखडा र रणनीतिक सञ्जालहरूमाथि एकैसाथ घातक क्षेप्यास्त्र प्रहार गरेर ट्रम्प प्रशासन र इजरायल दुवैको होस हवास उडाइदियो। मध्यपूर्वमा रहेका आफ्ना सैनिक र अरब साझेदारहरूको सुरक्षा खतरामा परेपछि ट्रम्पले महसुस गरे कि नेतन्याहुले उनलाई केवल आफ्नो व्यक्तिगत र राजनीतिक स्वार्थका लागि एउटा भयानक र अन्तहीन युद्धको भुमरीमा धकेलेका थिए। अमेरिकी पैसा, अमेरिकी हतियार र अमेरिकी सेनाको रगत बगाएर इजरायलले आफ्नो स्वार्थ पूरा गर्न खोजेको सत्य अब ट्रम्पका सामु छताछुल्ल हुन पुग्यो। तर भयानक युद्धमा हाम फालिसकेका ट्रम्पका लागि अब पछि हट्ने मार्ग त्यति सहज थिएन। युद्धमार्फत दबाब दिएर वार्ता गराउन खोज्ने ट्रम्पको रणनीति इरानको जवाफी हमलाले क्षीण बनाउँदै लग्यो। कुनै समय इरानमा सत्ता परिवर्तन गराउने, इरानलाई आणविकविहीन बनाउने भन्दै युद्धमा होमिएका ट्रम्प हर्मुज जलडमरू खुल्ला गर्ने र युद्धको क्षति बेहोर्ने शर्तमा पछि हट्नु परिरहेको छ। आज बन्द भइरहेको हर्मुज जलडमरू युद्ध सुरु हुनुअघि खुल्लै थिए अनि युद्ध सुरु हुनुअघि इरानी सम्वर्धित युरेनियम पनि इरानमै थिए। अब यो सम्झौता भइसकेपछि पनि इरानमै रहनेछ। फरक यति हो कि अमेरिकाले त्यसमा एउटा प्राविधिक शब्द जोडेको छ, अनसाइट डाउन ब्लेन्डिङ। यसको अर्थ हो इरानले आफ्नो सम्वर्धन गरेको युरेनियमको प्रतिशतलाई घटाएर इरानी भूमिमै राख्नेछ। वास्तवमा यो कुनै शक्तिशाली सम्झौता होइन। अब प्रश्न उठ्छ, आखिर अमेरिका इरान युद्धविराममा के त्यस्ता सम्झौताहरू छन् जसले इरानलाई झनै शक्तिशाली बनाएको छ? अमेरिका इरान युद्धविराम सम्झौताहरू।
अमेरिका र इरान बीचको युद्ध अन्त्य गर्ने उद्देश्यले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले ऐतिहासिक 14 बुँदे समझदारी पत्रमा इलेक्ट्रोनिक माध्यमबाट हस्ताक्षर भइसकेको छ। यस अन्तर्गत अमेरिकाले इरान विरुद्ध लगाएको नौसैनिक नाकाबन्दी हटाउने, हर्मुज जलडमरूलाई समुद्री यातायातका लागि पुनः खुल्ला गर्ने र इरानको जीवाश्म इन्धन उद्योगमाथि तत्काल छुट दिने जस्ता महत्त्वपूर्ण कदमहरू समेटिएका छन्। यो प्रारम्भिक सम्झौतासँगै दुवै पक्षबीच इरानको आणविक कार्यक्रम, अमेरिकी प्रतिबन्धहरू फुकुवा, रोक्का गरिएको सम्पत्ति र अमेरिका समर्थित 300 अर्ब डलरको पुनर्निर्माण योजनाका बारेमा 60 दिने गहन वार्ता सुरु हुनेछ। यस समझदारी पत्रको पहिलो र दोस्रो बुँदाले सैन्य परिचालनको पूर्ण अन्त्य, सार्वभौमिकताको रक्षा र आन्तरिक मामिलामा अहस्तक्षेपको ग्यारेन्टी गरेको छ। जसअनुसार अमेरिका, इरान र उनीहरूका सहयोगीहरूले लेबनान सहितका सबै मोर्चाहरूमा सैन्य कारवाही तत्काल र स्थायी रूपमा बन्द गर्नेछन् भने एक अर्का विरुद्ध युद्ध, बल प्रयोग र धम्कीको बाटो रोज्ने छैनन्। सम्झौताको तेस्रो, चौथो र पाँचौं बुँदाले वार्ताको समय सीमा र समुद्री मार्गको सुरक्षालाई व्यवस्थित गरेको छ। दुवै देश बढीमा 60 दिनभित्र अन्तिम सम्झौतामा पुग्न प्रतिबद्ध रहनेछन् र सम्झौता हुनासाथ अमेरिकाले 30 दिनभित्र पूर्ण रूपमा नौसैनिक नाकाबन्दी हटाएर आफ्ना सेनाहरू फिर्ता लैजानेछ। बदलामा इरानले पनि 60 दिनका लागि पर्सियन खाडीदेखि ओमानको खाडीसम्म व्यापारिक जहाजहरूको सुरक्षित आवागमन सुनिश्चित गर्नेछ र 30 दिनभित्र त्यहाँका बारुदी सुरुङ र सैन्य अवरोधहरू हटाएर हर्मुज जलडमरूको भावी व्यवस्थापनका लागि खाडी मुलुकहरूसँग संवाद अगाडि बढाउनेछ। आर्थिक र वित्तीय व्यवस्थापनका सम्बन्धमा मस्यौदाको छैटौं, सातौं, दशौं र 11औं बुँदामा उल्लेख्य सुविधाहरू घोषणा गरिएका छन्। अमेरिकाले क्षेत्रीय साझेदारहरूसँग मिलेर इरानको पुनर्निर्माणका लागि कम्तीमा 300 अर्ब अमेरिकी डलरको विशाल योजना 60 दिनभित्र तयार पार्नेछ, जसका लागि आवश्यक सबै वित्तीय इजाजत पत्र वासिङटनले जारी गर्नेछ। यसका साथै संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषद, IAEA र अमेरिकाका सबै एकपक्षीय प्रतिबन्धहरू निर्धारित तालिका अनुसार पूर्ण रूपमा खारेज गरिनेछन्। प्रतिबन्धहरू पूर्ण रूपमा फुकुवा नभएसम्मका लागि अमेरिकी कोष विभागले इरानी कच्चा तेल, पेट्रोलियम उत्पादन, बैंकिङ र बीमा सेवामा तत्काल छुट दिनेछ भने अमेरिकामा रोक्का रहेका इरानका सबै कोष र सम्पत्तिहरू फुकुवा गरी इरानको केन्द्रीय बैंकले तोकेको हितग्राहीलाई भुक्तानी गर्न मिल्ने बनाइनेछ। मस्यौदाको अन्तिम खण्ड अर्थात् 8औं, 9औं, 12औं, 13औं र 14औं बुँदाले आणविक सुरक्षा र सम्झौता कार्यान्वयनको मार्गचित्र प्रष्ट पारेको छ। इरानले आणविक हतियार विकास नगर्ने आफ्नो प्रतिबद्धता दोहोर्याउँदै IAEA को रेखदेखमा सम्वर्धित आणविक सामग्रीको भण्डारण व्यवस्थापनका लागि अनसाइट डाउन ब्लेन्डिङको न्यूनतम विधि अपनाउन सहमति जनाएको छ। अन्तिम सम्झौता नभएसम्म दुवै देशले वर्तमान अवस्था यथावत राख्नेछन्, जस अन्तर्गत इरानले आणविक कार्यक्रम थप बढाउने छैन भने अमेरिकाले नयाँ प्रतिबन्ध र थप सेना परिचालन गर्ने छैन। यस ऐतिहासिक समझदारी पत्रका मुख्य बुँदाहरूको कार्यान्वयन सुरु भएपछि बाँकी विषयमा केन्द्रित भई चरणबद्ध रूपमा विशेष वार्ता अगाडि बढाइनेछ। समग्र प्रक्रियाको अनुगमनका लागि एउटा बलियो कार्यकारी संयन्त्र स्थापना गरिनेछ र अन्तिम सम्झौतालाई संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको बाध्यकारी प्रस्तावद्वारा अनुमोदन गराई अन्तर्राष्ट्रिय वैधता प्रदान गरिनेछ। अब यहाँ मुख्य र गम्भीर प्रश्न उठ्छ, 3 महिना लामो भयानक युद्ध, अर्बौं डलरको क्षति र आफ्ना सैनिकहरूको रगत बगाएपछि आखिर अमेरिकाले युद्धबाट के प्राप्त गर्यो त? इतिहासकै सबैभन्दा महँगो भूल। युद्धविरामका यी 14 बुँदाहरूलाई गहिरिएर केलाउने हो भने यो कुनै शान्ति सम्झौता होइन, बरु आधुनिक इतिहासमा महाशक्ति अमेरिकाले एउटा क्षेत्रीय शक्ति सामु गरेको सबैभन्दा ठूलो र लाचार आत्मसमर्पण हो। कुनै समय बिना शर्त इरानले आत्मसमर्पण गर्नुपर्छ भन्दै धम्क्याउने ट्रम्पले आज उनी आफै युद्धविरामका लागि छटपटाउनु परिरहेको छ। इरानमा सत्ता परिवर्तन गर्ने र उसलाई घुँडा टेकाउने दम्भका साथ सुरु गरेको वासिङटन अन्ततः इरानका सबै शर्तहरू अक्षरशः मान्न बाध्य भएको छ। सम्झौता अनुसार युद्ध सुरु हुनुअघि खुल्लै रहेको हर्मुज जलडमरूलाई पुनः खुल्ला गराउनकै लागि मात्र अमेरिकाले आफ्ना सम्पूर्ण नौसैनिक नाकाबन्दीहरू हटाउनु परेको छ भने मध्यपूर्वमा तैनाथ आफ्ना सेनाहरूलाई लज्जास्पद रूपमा फिर्ता लैजाने ग्यारेन्टी दिनु परेको छ। यति मात्र होइन, इरानको आणविक कार्यक्रमलाई रोक्नु त परको कुरा, युद्धअघि इरानसँग जति सम्वर्धित युरेनियम थियो यो सम्झौतापछि पनि इरानी भूमिमै सुरक्षित रहनेछ। अमेरिकाले इनसाइड डाउन ब्लेन्डिङ जस्तो ओजपूर्ण प्राविधिक शब्दजाल बुनेर आफ्नो साख जोगाउने असफल प्रयास त गरेको छ, तर वास्तविकतामा इरानले केही सम्वर्धित सामग्रीको प्रतिशत घटाएर आफ्नै देशमा राख्ने बाहेक केही गुमाउनु परेको छैन। यो रणनीतिक पराजयको सबैभन्दा बिझाउने र आलोचनात्मक पक्ष त सम्झौताको छैटौं बुँदा हो, जसले अमेरिकी करदाताहरूको ढाड सेक्ने निश्चित छ। जुन देशलाई ध्वस्त पार्न अमेरिकाले अर्बौंका क्षेप्यास्त्रहरू प्रयोग गर्यो, अब उसैको पुनर्निर्माण र आर्थिक विकासका लागि अमेरिकाले आफ्ना क्षेत्रीय साझेदारहरूसँग मिलेर 300 अर्ब अमेरिकी डलरको विशाल आर्थिक प्याकेजको व्यवस्था गरिदिनुपर्ने बाध्यकारी शर्त स्वीकार गरेको छ। शत्रु देशको अर्थतन्त्र बिउताउन यति ठूलो रकमको नजराना चढाउनु र इरानको कच्चा तेल एवं बैंकिङ क्षेत्रमाथिका कडा प्रतिबन्धहरू तत्कालै फुकुवा गरिनुले ट्रम्प प्रशासनको युद्धनीतिको पूर्ण असफलतालाई गिज्याइरहेको छ। युद्धमा हाम फाल्नु अघि इरानको तेल उद्योग र वित्तीय प्रणालीलाई विश्व बजारबाट अलग राख्ने जुन आर्थिक हतियार वासिङटनसँग थियो, अब यो युद्धविरामको सम्झौतापछि अमेरिकाले त्यो कूटनीतिक हतियार पनि सधैँका लागि गुमाउनु पर्नेछ। अर्बौं डलरको विनाश, आफ्ना सैनिकहरूको मानसिक मनोबलमा ठेस पुर्याउँदै इरानलाई नै अर्बौं डलर बुझाएर गरिएको यो सम्झौताले विश्व मञ्चमा अमेरिकाको सुपर पावरको छविमा निकै ठूलो दाग लगाएको छ। वास्तवमा इजरायलको उक्साहटमा लागेर गरिएको एउटा आत्मघाती निर्णयले अब अमेरिकी जनताले यसको मूल्य दशकौंसम्म चुकाउनु पर्नेछ। ग्रेटर इजरायलको भग्नावशेष। अमेरिका र इरान बीचको नयाँ समझदारीले मध्यपूर्वी भू राजनीतिमा सबैभन्दा ठूलो धक्का इजरायल र उसका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको दीर्घकालीन रणनीतिक योजनालाई पुर्याएको छ। इजरायललाई न त यस वार्ताको कुनै तहमा सहभागी गराइएको छ, न त यस समझदारी पत्रमा उसलाई कुनै साझेदारकै रूपमा स्वीकार गरिएको छ। वासिङटनले आफ्ना कूटनीतिक शर्तहरू तेहरान सामु सुम्पिएपछि तेल अभिभमा तीव्र आक्रोश र असन्तुष्टि चुलिएको छ, जसलाई नेतन्याहुले सार्वजनिक रूपमै अमेरिकी नीतिको कडा भर्सना गर्दै व्यक्त गरिरहेका छन्। इजरायलका लागि यो सम्झौता केवल एउटा कूटनीतिक दस्तावेज मात्र होइन, बरु मध्यपूर्वमा आफ्नो एकलौटी वर्चस्व कायम गर्ने र ग्रेटर इजरायलको महत्वाकांक्षी क्षेत्रीय विस्तार परियोजनालाई ठप्प पार्ने एउटा आत्मघाती कदम साबित भएको छ। विगत केही महिनादेखि इरानसँगको सम्भावित युद्धको आवरणमा विश्व समुदायको ध्यान मोडेर इजरायलले लेबनानमाथि निरन्तर सैन्य आक्रमण गरी त्यहाँको सार्वभौम भूमि हडप्ने जुन योजना बुनेको थियो, त्यो रणनीति अब पूर्ण रूपमा ध्वस्त भएको छ। मध्यपूर्वमा इरानको नेतृत्वमा नयाँ शक्ति सन्तुलन र शान्तिको वातावरण सिर्जना हुनुको सिधा अर्थ इजरायलको क्षेत्रीय दादागिरी र भूमि विस्तारमा अवरोध पुग्नु हो, जसले निश्चित रूपमै इजरायली अतिवादी सरकारलाई चोट पुर्याउनेछ। यस सम्झौताका कारण इजरायलभित्रै तीव्र आन्तरिक राजनीतिक सङ्कट र सत्ता परिवर्तनको सम्भावना बढेर गएको छ, जसले गर्दा नेतन्याहु आफ्नै देशभित्र रक्षात्मक बन्न पुगेका छन्। इटामार बेन गभिर जस्ता कट्टरपन्थी मन्त्रीहरूले त यो सम्झौतालाई ऐतिहासिक धोका भन्दै आफूहरू अमेरिकी इसारामा चल्ने पाल्तु जनावर नभएको र लेबनानको कब्जा गरिएको भूमिबाट कुनै पनि हालतमा पछि नहट्ने अडान लिएका छन्। आफ्नो खस्कँदो राजनीतिक छवि र कुर्सी जोगाउन नेतन्याहु यतिबेला अत्यन्तै हताश र आक्रामक बनेका छन्, जसका कारण उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सिधा आदेश र चेतावनीलाई समेत चुनौती दिन थालेका छन्। युद्ध अन्त्य भएमा आफ्नो राजनीतिक अस्तित्व समाप्त हुने डरले ग्रस्त नेतन्याहुले लेबनानमा हिजबुल्लाहलाई फेरि उक्साएर र बेरुतमा विनाशकारी बमबारी गरेर यो ऐतिहासिक शान्ति प्रक्रियालाई भङ्ग गर्न सक्छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको युद्धपिपासु उक्साहटमा लागेर डोनाल्ड ट्रम्पले चालेको अपरेसन एपिक फ्युरी वास्तवमा अमेरिकाका लागि आफ्नै खुट्टामा बन्चरो प्रहार गर्नु सरह साबित भएको छ। अमेरिकाले इरानसँग गरेको यो 14 बुँदे सम्झौता कुनै विवेकपूर्ण शान्तिको खोजी होइन, बरु अमेरिकी आर्थिक, सैन्य र कूटनीतिक शक्तिको सीमालाई विश्वसामु उदाङ्गो पार्ने एउटा ऐतिहासिक दस्तावेज हो। ट्रम्पले पुनर्निर्माणका नाममा 300 अर्ब डलरको क्षतिपूर्ति मात्र दिएका छैनन्, उनले त यसअघिका सबै शक्तिशाली आर्थिक प्रतिबन्धहरूलाई समेत तिलाञ्जली दिएका छन्। यस आत्मघाती युद्धको सबैभन्दा ठूलो पराकम्प अब इजरायलले भोग्नुपर्ने निश्चित छ। नेतन्याहुले जुन ग्रेटर इजरायलको सपना बुनेर अमेरिकालाई युद्धको आगोमा होमेका थिए, आज त्यही सपनाको भग्नावशेषमा इजरायल आफै पुरिने खतरा बढेको छ।
वासिङटन र तेल अभिभ बीच ऐतिहासिक रूपमै पहिलो पटक देखिएको यो खुल्ला दरारले के प्रमाणित गर्छ भने अब अमेरिका इजरायलको अन्धभक्तिमा लागेर आफ्नो बाँकी रहेको साख समेत दाउमा राख्न तयार छैन। तर यो शान्ति सम्झौता जति सहज रूपमा कागजमा कोरिएको छ, यसको कार्यान्वयन त्यति नै चुनौतीपूर्ण र रक्तपातपूर्ण हुन सक्छ। युद्ध रोकिए आफ्नो राजनीतिक कुर्सी र अस्तित्व दुवै सकिने डरले हताश बनेका नेतन्याहु र उनका कट्टरपन्थी सहयोगीहरू यो सम्झौतालाई भङ्ग गर्न जुनसुकै हदसम्म जान सक्छन्। चाहे त्यो लेबनानमा पुनः नरसंहार मचाएर होस् या व्हाइट हाउसभित्रै प्रो इजरायल लबी मार्फत ट्रम्प विरुद्ध विद्रोह गरेर होस्, इजरायलले आफ्नो अन्तिम कार्ड खेल्न बाँकी नै छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।